हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो भी नेक गला भएको स्वेटर बनाएर देखाउँदै छु। बनाउन एकदम सजिलो छ, धेरै बुट्टाहरूको युज नभएकोले जो कोहीले पनि मजाले बनाउन सक्छ। मैले चाहिँ यो 2-3-4 वर्षको बच्चाहरूको लागि बनाएको छु। तपाईले आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ। ल सुरु गरौँ है त। चाहिँ यो स्वेटर बनाउन पछाडिको पार्टबाट सुरु गर्छौँ। पछाडि पार्टको लागि चाहिँ मैले 34 घर हालेको छु। 34, यसमा चाहिँ मैले 34 घर हालेको छु। मेरो यो धागो अलि मोटो मोटो छ, त्यही भएर मैले थोरै घर हालेको छु। काँटी पनि मैले 4 नम्बरको युज गरेको छु। तपाईँ आफ्नो धागो अनुसार काँटी युज गर्न सक्नुहुन्छ र घर पनि हाल्न सक्नुहुन्छ। अब हामी यसमा बोर्डरको लागि 2 घर सुल्टो, 2 घर उल्टो, 2 घर सुल्टो, 2 घर उल्टो, यसरी हामी बोर्डर बनाएर यो बोर्डर चाहिँ हामी 1 इन्च जति बनाउँछौँ। 2 घर सुल्टो, 2 घर उल्टो गरेर। मैले चाहिँ बोर्डर 1 इन्च जति राख्ने भनेको 1 इन्च धेरै सानो देखिने भएर 1.5 इन्च जति बनाएको छु। तपाईहरू पनि आफ्नो इच्छा अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यसरी 1.5 इन्च जति बनाएको छु। यसपछि चाहिँ हामी अब सादा बुनेर सादा मात्रै बुन्ने, उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो, यसरी फर्स्ट घर चाहिँ नबुनिकन उठाएँ। त्यसरी अब यो पुरै चाहिँ हामी सुल्टै सुल्टो बनाउँछौँ। यसरी सुल्टो पार्ट सकाइसकेपछि हामी उल्टो पार्टमा आयौँ। उल्टो पार्टमा पनि एक घर यत्तिकै उठाउने र पुरै लाइन उल्टै उल्टो मात्रै बुन्ने। यसरी सुल्टो पार्टमा सुल्टो र उल्टो पार्टमा उल्टो बनाएर काखीको भाग नपुगुन्जेल हामी सरसर सुल्टो सुल्टो उल्टै उल्टो बनाउने। मैले चाहिँ यो स्वेटरको काखीसम्म पुग्ने भाग बनाइसकेको छु। 13 इन्च लम्बाइमा 5.5 इन्च काखीको लागि राखेको छु। अब हामी यहाँबाट चाहिँ काखीको लागि काट्छौँ। मैले यसमा 2 घर घटाएँ, 1 2 घर घटाएँ। अब बाँकी सरसर बुन्ने। मैले चाहिँ यो सुल्टो पार्ट सबै बुनिसकेको छु। अब हामी उल्टो पार्टमा आइसकेको छु। उल्टो पार्टमा पनि यहाँ हामी 2 घर बन्द गर्दछौँ। यसरी 1 2, यसरी 2 घर बन्द गरिसकेपछि यो पुरै सरसर उल्टो उल्टो गरेर पुरै बनाउने। यसरी उल्टोको भाग सबै बुनिसकेपछि फेरि हामी सुल्टो पार्टमा आइसकेको छौँ। सुल्टो पार्टमा आइसकेपछि अघि हामीले यहाँ 2 घर घटाएको थियौँ भने अब हामी 1 घर फेरि घटाउने। यसमा टोटल 3 घर मात्रै घटाउँछौँ, यो धागो मोटो भएको भएर यसरी 1 घर घटायो। बाँकी अब फेरि सरसर बनाउने। फेरि हामी यो अघि न उल्टो साइडबाट 2 घर घटाएकोमा आइपुग्यो। फेरि हामी यहाँ पनि 1 घर घटाउने। यसरी यो दुवै साइडमा कतै पनि नघटाइकन सरसर बुनेर लम्बाइ 13 सम्म पुर्याउने। मेरो चाहिँ यो पछाडिको पार्ट पुरा नापको भइसकेको छ। अब म यसलाई घर बन्द नगरिकन अर्को काँटीमा यो घर सबै सारेर राख्छु। यसरी अब चाहिँ हामी अगाडिको पाटाको लागि घर हाल्छौँ। अगाडि पाटाको लागि चाहिँ हामीले यो पछाडि पाटामा राखेको घरको आधा बनाएर त्यसमा चाहिँ दुई जोडेर राख्ने। मैले 34 घर राखेको थिएँ, त्यसमा 17, 17मा दुई जोड्दा 19 घर राख्छु म। मैले चाहिँ यो अगाडिको पाटाको लागि 19 घर हालिसकेको छु। बोर्डरमा हाम्रो दुई घर सुल्टो दुई घर उल्टो बनाउने, 1.5 इन्च। यसरी दुई घर सुल्टो दुई घर उल्टो गरेर हामी चाहिँ 1.5 इन्चको बोर्डर बनाउँछौँ। चाहिँ यो बोर्डर भइसकेको छ। अब हामी यहाँबाट माथि चाहिँ उल्टो सुल्टो यो प्लेन पाटा बनाउन सुरु गर्छौँ, प्लेन भाग बनाउन सुरु गर्छौँ। उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। यो उल्टो भाग परेकोले मैले उल्टोबाट बनाउँदैछु। यसरी यसरी सरसर सुल्टोमा सुल्टो उल्टोमा उल्टो बनाएर हामी 7 इन्चसम्म बनाउँछौँ। हामी चाहिँ यो अगाडि पाटाको गला बनाउन लागिरहेको छौँ। यसको लागि मैले 6 इन्चबाट चाहिँ गला काट्न सुरु गरेको छु। भी गलाको लागि 6 इन्चबाट सुरु गरेको छु। हामीले गला भी गला बनाउँदा चाहिँ एक घर यत्तिकै उठाएर यसलाई चाहिँ यसरी दुई घरलाई एकैचोटि फर्स्ट घरबाट बन्द नगरिकन यो सेकेन्ड घरबाट चाहिँ यसरी बन्द गरेर गला बनाउने। यसरी बाँकी सब जस्ताको तस्तै बनाउने। यसपछि हाम्रो यहाँ 5.5मा चाहिँ हाम्रो यो काखीको भाग पनि काट्ने बेला हुन्छ, अहिले भएको छैन, त्यही भएर सरसर्ती बुन्ने, उल्टोमा उल्टो सुल्टोमा सुल्टो। त्यसपछि यो उल्टो पार्टमा केही नगरिकन सरर बुन्ने यहाँसम्मै। हामी फेरि यो सुल्टो भागमा आइसकेको छु। अब हामी फेरि एक घर उठाएर यसलाई चाहिँ हामी यसरी बुनेर यो घरलाई बन्द गर्दछौँ। बाँकी जस्ताको तस्तै बुन्ने। मसिनो धागो भएको भए यसलाई हामी अर्को 3 लाइन बुनेर बल्ल हामी घर बन्द गर्थ्यौँ। यो चाहिँ मोटो धागो अनि अलिक छिटो छिटो इन्च हुने भएको भएर मैले प्रत्येक सुल्टो भागमा घर घटाउँदैछु, बाँकी जस्ताको तस्तै सरसर्ती। हाम्रो चाहिँ यहाँबाट यो काखीको भाग पनि काट्ने बेला भइसकेको छ। त्यही भएर मेरो यो यताबाट हाम्रो गला परेको छ भने हामी यो भागमा काखी बन्द गर्छौँ। त्यही भएर हाम्रो यो चाहिँ उल्टो भागमा परेको छ। उल्टो भागमा परेकोले यसलाई हामी दुई घर बन्द गर्छौँ। फर्स्टमा 1 2, यसरी दुई घर बन्द गरेपछि बाँकी जस्ताको तस्तै उल्टो सरस्वती बनाउने। फेरि हामी सुल्टो भागमा आइसकेको छौँ। यसरी एक घर उठाएर फेरि हामी यो गलाको लागि यसरी घटाउँछौँ। यसरी घटाएपछि बाँकी सब जस्ताको तस्तै बुन्ने।
र यो उल्टो भागमा चाहिँ हामीले यो काखेको लागि दुई घर बन्द गरेको थियौँ भने टोटल 3 घरको लागि अब हामी फेरि एक घर चाहिँ बन्द गर्छौँ यसरी। अब चाहिँ हामी काखेको लागि घर बन्द नगर्ने, टोटल 3 घर गरिसकेका छौँ। अब यो पार्टमा चाहिँ सरसर बुन्दै जाने, अगाडि घाँटीको पार्ट मात्रै घटाउँदै यसरी। फेरि हामी अगाडि पार्टमा आइसकेका छौँ। यसरी यसलाई घटाएर यसरी उठाएर बाँकी सब जस्ताको तस्तै बनाउने। यसरी नै घटाउँदै गएर यो पार्टमा चाहिँ 8 या 7 घर बाँकी हुने गरेर बनाउने। यो मोटो धागो भएको भएर मैले 7-8 घर मात्रै बाँकी राखेको छु, मसिनो धागोमा चाहिँ अलिक बढी नै हुन्छ। यति नै यसरी नै यो घाँटीको पार्ट मात्रै घटाउन जाने, काखीको पार्ट चाहिँ भइसकेको छ। यता केही पनि नगर्ने, सरसर बुन्ने मात्र। यसरी नै यहाँ 7-8 घर बाँकी हुने नभएसम्म र 13 घर जति बनाउने, 13 इन्च जति बनाउने सरसर बुनेर। मेरो चाहिँ यो गलाको भाग पुरै घटाएर सकेर 7 घर बाँकी हुनु बेलासम्म चाहिँ कति 12.5 जति भएको छ। अब यो हाम्रो हामीले चाहिँ 13.5 जति बनाएको छ। यो नपुगेको भाग चाहिँ नघटाइकन सरस्वती बुनेर यहाँसम्म 13सम्म पुर्याउने। अब दुवैतिर नघटाइकन सरस्वती बनाउने मात्र यसरी। हाम्रो चाहिँ यो आफ्नो नापको अनुसार भइसकेको छ। यसलाई पनि अघि जस्तै अघिनाकै जुन पछाडिको पाटो रहेकै सुइरोमा यसरी नबुनिकन यसरी टिपेर राख्ने। यसरी राखिसकेपछि फेरि हामी अर्को पाटा सुरु गर्छौँ। अर्को पाटाको लागि पनि हामी अघि जस्तै 19 घर राखेर दुई दुई घरको उल्टो सुल्टो बनाएर बोर्डर बनाउने। हाम्रो बोर्डरको पार्ट भइसकेको छ। अब हाम्रो चाहिँ यो सरसर्ती सुल्टो र उल्टो बनाउने पार्टमा आइसकेको छ। यसरी सुल्टै सुल्टो उल्टै उल्टो यसरी गलाको पार्टसम्म घटाउने पार्टसम्म नआउन्जेल हामी चाहिँ यो सुल्टै सुल्टो उल्टै उल्टो बनाएर सकाउने फर्स्ट। यसरी यसरी नै सुल्टो सुल्टो उल्टो उल्टो बनाउने। गला काट्ने बेला आएपछि फेरि हामी सुरु गर्ने। हाम्रो चाहिँ अब यो गला काट्ने बेला भइसकेको छ। अघि चाहिँ हामीले यो साइडमा गला काटेको थियौँ भने गला घटाएको थियो। अब चाहिँ हामी यो साइडमा गला घटाउँदैछु। यसको लागि यो घर चाहिँ यसो घुमाएर यो दुई घरलाई एकैचोटि बनाउने यसरी। त्यसपछि यो पहिलो घरलाई यतिकै बुन्ने, यसरी घटाउँदै जाने। त्यसपछि उल्टो भागमा नघटाइकन सरसर्ती बनाउने। फेरि सुल्टो भागमा सरसर्ती बुनेर हामी यो पार्टमा नआउन्जेल सरसर्ती बुन्ने। फेरि हाम्रो यो गला घटाउने यो साइडमा आइसकेपछि यसरी यसलाई यस्तो गरेर यो दुई घर एकैचोटि यसरी बनाउने यसरी, अनि एक घरलाई सर बुन्ने। यसरी नै फेरि यो यसरी उल्टो भागमा पर्छ, उल्टो भाग सरसर बुन्दै जाने। अब हाम्रो चाहिँ यो अगाडिको पाटामा काखेको नि भाग काट्ने बेला भइसकेको छ। यसको लागि चाहिँ अब हामीले यहाँ काखेको लागि पहिले दुई घर बन्द गर्ने, 1 2, यसरी दुई घर गरिसकेपछि सरसर बनाउने अनि हाम्रो यहाँ यो गलाको भागमा घटाउने।
यसरी यो गलाको लागि चाहिँ एक घर घुमाएर यसरी यसलाई दुई घरलाई एक घर बनाएर घटाउने अनि यो छेउको एक घरलाई चाहिँ यत्तिकै बुन्ने। अब हामी उल्टो भागमा चाहिँ केही नगरिकन सरसर्ती बुन्ने मात्र। यसरी हाम्रो चाहिँ यो काखीमा दुई घर घटाइसकेको छ। अब फेरि हामी यो एक घर घटाउँछौँ। टोटल हामीले काखीको लागि चाहिँ 3 घर बन्द गरेको छौँ। यसरी दुई घर एक घर सरसर बुन्ने। फेरि यो यहाँ नपुगुन्जेल हाम्रो यो घाँटीको भागको लागि घाँटीको भागमा चाहिँ घटाउने। अब 3 घर बाँकी रहेछ, यो घरलाई घुमाएर यसरी घर बन्द गर्ने, एक घरलाई बुन्ने। यसरी नै घर घटाएर हाम्रो 7 घर बाँकी नहुन्जेलसम्म यसरी नै घर घटाउँदै जाने। उल्टो भागमा चाहिँ केही नगरिकन सरसर बुन्ने। अब किनभने काखीको भागमा नै हामीले 3 घर घटाइसकेको छ, अब घटाउनु पर्दैन। अब सरसर्ती गलाको भागमा घटाउँदै सरसर्ती बुनेर हाम्रो नाप अनुसार नपुगुन्जेल बनाउने। हाम्रो चाहिँ घटाएर यो 7 घर बाँकी भइसकेको छ, तर यो हाम्रो लम्बाइ पुगेको छैन। त्यही भएर यो 7 घरलाई आफ्नो लम्बाइ नहुन्जेलसम्म बनाएर लम्बाइ पुरा लम्बाइ बनाउने, सिम्पल बुनेर आफ्नो लम्बाइसम्म बनाउने। मैले चाहिँ अर्को पाटा पनि बनाइसकेको छु। अब हामी यसलाई चाहिँ यहाँबाट यसरी यो कुमकुम चाहिँ यो माथिको कुमको माथिको भाग चाहिँ जोड्छौँ। यसरी यो कुन साइडको पाटा हो त्यो अनुसार मिलाएर यसरी यसरी मिलाएर यो यताको पाटा यसरी मिलाएर यसलाई यसरी उल्टो बनाएर चाहिँ यसरी हामी यताबाट यसलाई जोड्छौँ। जोड्दाखेरि चाहिँ तपाईँलाई कसरी सजिलो लाग्छ, यताको एक घर यताको एक घर ल्याएर यसरी यही अघि हाम्रो धागो छ नि जुन धागो त्यसले नै बनाएर यसरी सकाउने यसरी। अनि तपाईँलाई सजिलो लाग्छ भने यसरी एकैचोटि यो यसरी यसलाई यो तिनैवटा यो एक घर यो अघि बन्द गरेको, यो दुई घर यहाँको यो एउटा काँटीमा सारेर एकैचोटि यो 3 घर टिपेर यसरी बन्द गर्ने, यसरी तिनवटा घर, फेरि यताको एक घर यताको एक घर यो काँटीमा यसरी सारेर एकैचोटि यो 3 घर एकैचोटि यसरी यसरी बन्द गर्ने। यसरी नै यो बाँकी रहेको चाहिँ यो पुरै घर यो यहाँसम्म हाम्रो यो 7-7 घर बन्द गरेर सकाउने। एउटै घर एकैचोटि यसरी टिपेर घर बन्द गर्ने, यसरी एकैचोटि यसरी यो घर बन्द गरिसकेपछि यो एकदम यो घरलाई चाहिँ यो काँटीमा यता राखिदिने, यसरी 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 बुनेर बन्द गर्यो भने एकदम बलियो पनि हुन्छ, सफा पनि देखिन्छ। त्यही भएर यसरी बन्द गर्दा राम्रो देखिन्छ। अर्को पाटालाई पनि यसरी यो सोल्डर सोल्डर मिलाएर यसरी यसलाई उल्टो भाग यसरी बनाएर चाहिँ हामी यसलाई पनि अघि जस्तै फर्स्टमा यो दुई घर टिपेर यसरी जुन हामीले राखेको धागो छ यसले नै यसरी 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 सिलाएर यसलाई चाहिँ बन्द गर्ने। त्यसपछि चाहिँ यो एक घरलाई यो काँटीमा ल्याउने यसरी र यो तिनै घरलाई चाहिँ एकैचोटि यसरी यताको एक घर यता आयो, यो बुनेर आएको घर र यताको एक घर मिलाएर तिन घरलाई यसरी एकैचोटि बन्द गर्ने। फेरि यो घर यो यतापट्टिको एक घरलाई यो काँटीमा ल्याएर राख्ने, यसरी। अनि यो हाम्रो घर बन्द गरेर आएको घर यो गरेर यो तिनटै घरलाई यतापट्टि काँटीको एक घर, यतापट्टि काँटीको र यो अगाडिको एक घर गरेर तिन घर यसरी तिनटै घरलाई एकैचोटि बुनेर बन्द गर्ने। यसरी यसरी एकैचोटि यसलाई यसरी बन्द गर्ने, यसरी बन्द गर्ने। यो घरलाई चाहिँ बाँकी रहेको एक घरलाई चाहिँ यो कुरुसमा राखिदिने काँटीमा। अनि यो पार्टलाई चाहिँ अलिकति दह्रो तरिकाले बाँधेर यसरी बाँधेर बाँकी रहेको धागोलाई चाहिँ काटिदिने। यति भइसकेपछि अब हामी चाहिँ यो बटमहरू राख्ने र अगाडिको यो हाम्रो यो अगाडिको पार्टमा चाहिँ हामी बोर्डर जस्तो बनाउँछौँ। यसको लागि चाहिँ हामीले घर टिप्नु पर्दछ। घर टिप्न तपाईँलाई काँटीले गाह्रो हुन्छ भने यसरी कुरुसले पनि टिप्न सक्नुहुन्छ। यसरी यो धागोलाई यसरी यसरी टिपेर हामी यसरी काँटीमा राख्छौँ। त्यसपछि यो जुन हामीले यो घर यो टिपिसकेपछि यो बिचमा अहिले यसलाई यत्तिकै यो बिचमा यो एक घर यो यसको ऊपर पनि हामीले एक घर यसरी टिप्नु पर्दछ, किनभने हामीले यो एक घर बुनेर एक घर नबुनी यत्तिकै टिपेका छौँ, त्यही भएर यसरी। अनि यो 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 ठुलो प्वाल यो सानो यो बिचमा एक घर पनि हामीले यसरी टिप्नु पर्दछ यसरी, अनि मात्र राम्रो देखिन्छ। यसरी यो घर यसरी टिपेर अब हामी यसलाई काँटीमा यसरी सार्ने यसरी। अनि फेरि हामीले यो गरिसकेपछि यो बिचको घरबाट एक घर यसरी उठाउने अनि यसलाई यहाँ यसरी छिराउने। यो ठुलो होलबाट एक घर यसरी उठाएर यसरी यो काँटीमा यसरी फेरि यो बिचको हामी फेरि यो सानो यो हामी यो सानो ठाउँबाट यसरी टिपेर यसमा काँटीमा यसरी छिराएर यसरी घर टिप्ने, फेरि यो ठुलो यसरी, फेरि यो बिचको यो सानो यहाँबाट यसरी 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 नै यो पुरै हामी एक राउन्ड यहाँसम्म टिपौँ। फर्स्ट जुन हाम्रो काँटीमा अघि यो पछाडिको पाटालाई नबुनिराखेको घर चाहिँ सरसर बुनेर उठाउने यसरी यसरी। घरहरू उठाइसकेपछि हामी फेरि यहाँबाट अघि जस्तै घर टिपेर यहाँसम्म पुर्याउँछौँ। पुरै यहाँदेखि घर टिपेर यताको पाटामा जति छ त्यति नै घर टिपेर हामी यता पनि बराबर घर टिपेर सकाउँछौँ। यसरी दुवैतिर बराबर घर टिपिसकेपछि चाहिँ हामी यसरी यो छेउको भागमा चाहिँ दुई घर उल्टो यसरी बनाउँछौँ। त्यसपछि एक घर सुल्टो एक घर उल्टो घर हामी यसरी बुन्थ्यौँ भने यो उठाएकोमा चाहिँ हामी यो पछाडिपट्टि भागबाट यसरी बुन्छौँ। एक घर सुल्टो भने एक घर उल्टो, सिम्पल हामीले बुनेको बोर्डर जस्तै एक घर सुल्टो एक घर उल्टो, यसरी नै यो पुरै राउन्ड बनाएर सकाउने। यसरी यो लास्टको दुई घर चाहिँ सुल्टो छ भने सुल्टो दुई घर बनाउने यसरी यसरी दुई घर बनाइसकेपछि अब हामी फेरि जस्तो बोर्डर छ त्यसरी नै अर्को एक लाइन गरेर फेरि एक लाइन फर्केर दुई लाइन बनाउँछौँ। अब हामी बुन्दा चाहिँ यसरी अघि जस्तै फर्स्टमा जसरी त्यसरी माथिबाट यसरी बनाउँछौँ। अब चाहिँ फेरि तलबाट बनाउनु पर्दैन। बटम होल बनाउने टाइम नआउन्जेल दुई लाइन जति यसरी नै उल्टो सुल्टो बोर्डर बुनेर दुई लाइन जति दुई राउन्ड पुरै बनाउने। मैले चाहिँ अब बटम होल बनाउन रेडी गर्दैछु। त्यसको लागि मैले दुई घर बुनिसकेको छु। यसलाई चाहिँ यसो घुमाएर राख्ने र यो दुई घर एकैचोटि बनाउने यसरी। त्यसपछि यो धागो बेर्ने अनि फेरि यो घरलाई जस्तोको तस्तै यो बोर्डर स्टाइललाई बुन्दै जाने। तपाईलाई यति हामी यो जति हामीले यो घर बढाएको छ त्यहाँसम्म हो। तपाईलाई यो ग्यापमा जतिवटा बटम होल राख्नु मन लाग्छ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। चारवटा, पाँचवटा, तिनवटा आफ्नो हिसाबले। मैले यहाँ एउटा बनाइसकेको छु। 1 2 3 यसरी फेरि अर्को पनि यसरी बनाउँदैछु यसरी। त्यसपछि फेरि धागो बेरेर यसलाई फेरि बुन्ने। यसरी नै आफ्नो इच्छा अनुसारले यहाँ बटम होल राख्न सक्नुहुन्छ। यसरी नै बनाउँदै जाने। यसरी आफ्नो आवश्यकता अनुसारको बटम होल बनाइसकेपछि बाँकी रहेको यसलाई चाहिँ बोर्डर स्टाइलले एक घर सुल्टो एक घर उल्टो गरेर पुरै बुन्ने यसरी। अघि नै हामीले यो बटम होलको लागि राखेको यो बेरेर राखेको यो घरलाई पनि हामी यसरी उठाउँछौँ। यसरी नै यसरी बुनेर यो सबैलाई बुनेर 5 लाइन जति या आफूलाई आवश्यक पर्ने लाइन जति बनाइसकेपछि हामी यसलाई पनि घर बन्द गर्छौँ। अब हाम्रो यो बोर्डर बुन्न सकिसकेको छ। अब हामीले यसलाई बन्द गर्नुपर्छ। बन्द गर्नको लागि एक घर यसरी बुनेर फेरि यसलाई पनि यसरी बुन्ने अनि यसलाई यसरी खप्टाउने। अनि हाम्रो यो सुल्टो भागमा परेको छ, धागो घुमाएर यसलाई सुल्टै यसरी बुनेर फेरि यसबाट यसरी खप्टाउने। अनि फेरि हाम्रो यो उल्टो छ, अब चाहिँ फेरि धागो घुमाएर यसलाई उल्टो बुनेर अगाडिबाट उल्टो बुन्ने, फेरि यसरी खप्टाउने। जता सुल्टो छ भने सुल्टैबाट बुन्ने, उल्टो छ भने उल्टैबाट बुनेर धागो बन्द गर्दै गएर हामी यो पुरै एक राउन्ड पुरै बन्द गर्छौँ। मैले चाहिँ यो सब घर बन्द गरेर यो साइडको भाग सिलाएर पनि सकाइसकेको छु। अब चाहिँ हामी यो काखीको भागबाट घर उठाएर हल्का 3-4 लाइनको बोर्डर बनाउँछौँ। घर उठाउने चाहिँ अघि हामीले त्यहाँ बोर्डरमा उठाए जस्तै यहाँ पनि सेम तरिकाबाट उठाउने हो। यसरी एक घर उठाउने, कुरुसमा राख्ने, त्यसपछि यो बिचको पार्टबाट एक घर उठाउने, यसरी यसलाई काँटीमा राख्दै जाने, फेरि यो होलबाट गर्ने, यसरी राख्दै जाने। सेम अघि नै हामीले यहाँको बोर्डरको घर उठाए जस्तै उठाउने र तिन चार लाइनको बोर्डर बनाएर घर बन्द गरेर सकाउने। यसरी मैले चाहिँ स्वेटरको दुवैतिरको बाहुलाहरू बनाएर रेडी गरिसकेको छु। साथै यसमा बटनहरू पनि हालिसकेको छु। यो स्वेटर चाहिँ एकदम सजिलो र छिट्टो बन्ने हुनाले हल्का निटिङ जानेको साथीहरूले मजाले बनाउन सक्नुहुन्छ। मैले यसमा हेभी केही बुट्टा राखेको छुइनँ, सिम्पल उल्टो सुल्टोको मात्रै युज गरेको छु। तपाईहरुलाई मेरो यो स्वेटर बनेको भिडियो मन परेमा मेरो च्यानललाई सपोर्ट गर्नुहोला। मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।